दत्त लिम्बू।
खै
ऊ कुदी हिँड्दैछ बाबा।
के हुन आँट्यो यहाँ?
कमेडी अरे।
अरे ल हाम्रो लौरे बा होइन?
हो।
ल कडाइ हुन आँटेछ। यता फर्किनु पर्यो।
यता यता।
ल।
हँसायो बाबाले।
के हुन आँट्यो फेरि अब?
खोइ।
न्युज।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो मेयर साहब लगायत यहाँ धरानवासी मात्र नभएर इन्डिया अरू अरू देशबाट पनि आउनु भएको छ, उहाँहरूलाई म यो खोलाको सुख डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। फेरि पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवादको साथमा सेउली र चम्मरबाट चाहिँ म स्वागत गर्न चाहन्छु। सेवारो सेवारो सेवारो। कुनै पनि प्रोग्राम गर्नु छ भनेदेखि पहिले हामी सुम्निमा पारुहाङलाई बोलाउनु पर्छ र म आज सुम्निमा पारुहाङलाई बोलाउँदैछु। हे सुम्निमा पारुहाङ, सुम्निमा बनेको हिमालको कोखमा जन्मेकी, यति राम्री हेर त चेप्टे सुन लाएर बसेकी पारुहाङ, हेर्नुहोस् त यति राम्रो बसेको पारुहाङ। आज यो धरानको यो वाबुक डाँडा, चिन्डे डाँडा होइन, चिन्डोको डाँडा भनिदिनुहोस् है। चिन्डोको डाँडामा तपाईँलाई हामी राख्दैछौँ। हाम्रो यो सन्तानहरू छोराछोरीलाई सबैलाई आशीर्वाद दिनु है। हाम्रो चेतनाहरू अलि आएको छैन, चेतना छिटो ल्याइदिनु होला, राम्रो राम्रो भइदिनु होला।
Thank you so much. Hello Khemsar दुबईबाट
ए लै लै, अब नि मैले मात्रै अब यहाँ जोखाना आउँदैछ। एउटा पश्चिम पछि लिम्पेधुराबाट मेरो खै फेसबुकमा भेटेको भन्नु कि गर्लफ्रेन्ड पो भन्नु कि के हो के हो, अब आउँदैछ। त्यो पनि हेर न यहाँ क्याप्टेनको तकमा लाएर रक्सी खाएको झपमा होला है, कुनै केमा भएर होला, आउँदैछ मेरो चेली। उहाँ शिक्षा आउँदैछ, शिक्षा आउँदैछ। अब खै यो स्वागत पो गर्नुपर्छ होला हौ। अब धेरै नबोल्नु होला, धेरै बोल्यो भने अलिक ऊ हुन्छ, अलिक स्वागत पो गर्नु होला।
सबैलाई सेवा र ए सबैलाई सेवा र सेवा।
यता अब यो फेसबुक पनि खतरा पो छ त, खतरा।
किन अँधेरो अँधेरो देख्छु त?
यो फेसबुकमा खतरा भएर नै हामी सेवा र सेवा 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 सेवा।
मामा मामा सेवा सेवा
हे भगवान्, टाढोबाट आएको के गर्ने, यो तकमा लगाएको छु।
भुइँसरी अनि
यो तकमा त यसो अचिनो त दिउँ होला नि। फेसबुकले गर्दा त एकदमै खतरा भयो, खतरा भयो, खतरा भयो।
किन किन नि नपर्ने थियो नि।
नराम्रो।
आवाज सुनिएको छैन।
आयो, तपाईँको सेन्ट चाहिँ मलाई नलाउनुहोस् है, भरे घरमा जाँदा मेरो बुढीले आ आ छोरी मान्छेको सेन्ट गनायो, सेन्ट गनायो भन्छ।
ल
त्यसले गर्दाखेरि म छोरी मान्छेको छेउछेउ बस्दिनँ है।
हाँसे। हजुर, म एकचोटि
हो कि होइन हजुर? 13 लाखको बुट लगाएको छु, 13 लाखको बुट लगाएको छु, हो कि होइन हजुर?
आस्ते आस्ते यसो भानुचोक घुमेर आउँछु है।
अस्ति ल, ए ल एकचोटि घुमेर आउनु ल। धरान आएको, अब धरान आएको, अब घुम्नु पर्यो नि।
नानी बाबु, अनि किन कालो कालो देख्छु त?
आज खै सबैले लिपस्टिक लगाएको छैन कि पाउडर पो लगाएको छैन कि त्यो कालो देखिँदैछ। ल
म त कालो कालो देख्छु सबैतिर, किन?
ल
अनि कान्छा आएन, कान्छा आएन,
हजुर, कान्छा आएन।
आएको थियो भन्छ, त्यहाँ छ भन्छ, देखाउ न त नि एकचोटि।
ए हो, खै त्यहाँ छ, खै कता कता पो। ल यता आउनु त ल।
म त टाढादेखि आएको नानी बाबु हो, अँधेरो अँधेरो देख्छु त।
बला बला धरान घुम्नु आएको।
आमामामा कति राम्रो अरे हो।
अनि भैँसीलाई के अरे पराल पनि चस्मा लगाएपछि हरियो देख्छ भन्छ।
ऊ त्यो कान्छा होइन, ऊ त्यो कान्छा होइन
ए
हो नि।
हो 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 हो, तर के गर्नु, कान्छा भए पनि यो धरानको बुवा भइसक्नु भएको छ।
अनि कान्छाको छेउको को हो? त्यो त हेत्तेरिका मेरै छोरा हो कि।
ए हो,
मैले उहिले जन्माएर पठाइदिएको यता धरानमा के।
ए धरानमा। ए हो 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 हो,
धरानमा त्यहाँ गएर प्रगति गर, ढुङ्गा बोक, सबैले सघाउँछ कान्छा भनेको थिएँ क्या।
धारान हो धारान।
ए हो, झ्याम्पल हान फुस्रो फुस्रो भनेको थियो।
हजुर, हजुर हजुर।
ए
अनि त्यहाँ आएर अनि अरूलाई त देख्दिनँ त नि।
हजुर, अर्को पनि थियो, खै त अर्को त देख्दैन त अनि।
अनि अर्को जेठा पनि थियो जस्तो लाग्छ। ऊ यो को हो?
ए
आज त अँधेरो अँधेरो देख्छु।
ए अँधेरो, हो हो हो, आज अँधेरो। त्यो चस्माले हो कि?
चेसमा खोल्नु चेसमा।
चस्माले पो हो कि? चस्मा पनि।
अनि धरान आएपछि त यस्तो स्टाइल गर्नुपर्छ अरे नि त।
अनि यो
ल ल
चस्मा पनि त अब यसो I love you भन्ला जस्तो छ चस्मा पनि।
अनि
ल ल, दियो दियो दियो।
त्यसो भएर मक्ख परेर मैले भानुचोक आएर घुम्दा घुम्दा घुम्दा
अनि अब भोकी।
ल
ए बिस्तारै बोल्नु भन्छ नि कान्छाले।
हजुर हजुर हजुर, ए हो, ल ल हुन्छ ल अब ल लिम्बू धेरै दिला।
हो, त्यो भएर म चाहिँ आउँदा आउँदा हेर लिम्पिया धुरादेखि आएको म,
अनि के कोसेली लिएर आउनुभयो त?
लिम्पिया अधुराबाट आएको नि कान्छा, म लिम्पिया अधुराबाट आएको है।
ए अधुराबाट आएको। ए हजुर
मेरो आउँदा आउँदाले मेरो लाठी पनि बाङ्ग्यो।
हजुर,
अनि त्यसपछि भानुचोकमा यसो सुसु गर्न जानु पर्यो भनेको कि नआएर
ए आमा हो।
ए त्यो टोइलेटमा?
नआएर है, त्यो त कहिले कहिले बनाएन भन्छ त।
हो हो, ए
त्यो चाहिँ सबैले भन्छ कान्छा बनाऊ है। त्यो सुन, सबै ढुङ्गा बोकायो, रुख रोपायो, हजुरबिहा गरायो, दुनियाँलाई रुवायो, आफै
ए ल ल ल, कान्छा यहाँ छ, कान्छाले बनाउनुहुन्छ है।
हो हो,
पनि रोयो है। अनि त्यही भएर नि मजाले त्यो टोइलेट बनाऊ है। दोस्रोचोटि म उसु गर्न आउँछु कि त्यतिखेर चाहिँ वा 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 भन्छु ल।
ए ल ल ल
ल आज म अनि लिम्पिया अधुरादेखि आएर तिम्रो धरानको जोखाना पनि हेर्छु है कान्छा, यहाँ हेर्न लाउँछु है यहाँ।
ल ल
सुन्यौ नि, जोखाना हेर्ने को को हुनुहुन्छ हेरी माग्नु है।
म लिएर आउँछु। मेरो ल
okay.
I love you भन्छ नि मलाई।
ल ल, आमै आमै आमै, ल
आमामा, अब हामी जोखाना हेर्न जान्छौँ है भनेको छु।
जान्छ एकछिन।
ओहो चाहिँ बनाऊ है कान्छा, सुन
ल ल ल
ल ल।
एकछिन है, हामी जोखाना हेर्छौँ।
ल ल, आउनु।
हिँड्न पनि त गाह्रो भइरहेछ नि है।
अब यहाँ जोखाना, अब जोखाना हेर्नुपर्छ।
मेरो हात पनि समाउन घरिघरि त तिम्रो सहरमा आएर।
हो,
ल है,
ल अब बसौँ त। ल अब एकछिन बसेर जोखाना हेरौँ है।
अब धामी बसाउँदाखेरि त ऊ त्यहाँ पो राम्रो हुन्छ अरे कान्छा,
हजुर, त्यहाँ पो राम्रो हुन्छ अरे।
ऊ त्यहाँ राम्रो हुन्छ अरे, ऊ त्यहाँ राम्रो हुन्छ अरे।
ए जोखाना त्यहाँ हेर्ने।
यहाँ हो, यहाँ हो, यहाँ।
यहाँदेखि सिधै देखियो।
त्यो बत्ती त यहीँ होस्। ल
किनभने म मेरो जुत्ता फुकालेर जाँदैछु, गनाइसक्यो क्या।
ए ए हजुर हजुर,
अनि लिम्बुया अधुरादेखि आएको मान्छे अहिलेसम्म यो जुत्तैसँग छु त।
ए ए हो, त्यसो भने दियो बत्ती उता लैजाउँ कि?
दियो बत्ती यहीँ राख्दा पनि हुन्छ।
यी होस्, हुन्छ। ल ल,
हजुर। अनि कति राम्रो राम्रो नानीहरू, म त काम त राम्रो राम्रो छैन मेरा छोराछोरीहरू। मेरो चस्माले अँधेरो देख्यो क्या है।
अलिकति चस्माले अँधेरो देखेको।
ल हजुर, मर्छ कि क्या? कति कतिको टिकट काटेर मस्किरहेछन् हेर्नु न।
ल ल ल ल ल।
एकछिन है कान्छा कान्छी हो, यसरी पसौँ है त।
अब मैले जोखाना हेर्न नमिल्ने भयो धरानवासी भएर। अब लिम्पेधुराबाट चाहिँ कस्तो जोखाना ल्याए त मेरो चेलाले हेरिहाल्नु त।
ल नानी बाबु हो, अचक्कै गरी जोखाना हेर है।
लिम्पेधुराबाट हुन्छ, यता बस्ने। अब दुईपट्टि हुनु पर्यो मेरो चेला। फेरि यो मिस्टरको चेला यस्तै तरुणीहरू मात्रै हुन्छ। खै के हो के हो।
अलिक यसरी बसौँ।
हजुर, फेन्सिङ त छ हौ, बाँडिदिन्छु म अलिअलि।
पेन्सन भन्दा नि
युकेको फेन्सिङ त छ त, किन डराउनु।
तिम्रो पेन्सन भन्दा हाम्रो वृद्ध भत्ता धेरै आउँछ कि।
ए हो, ल ल,
ए हेर है, त्यो पनि कान्छी हो, कान्छाले सुनिश्चित गर्दैछ कि।
ए हो,
तिम्रो दादी नै कति राम्रो
के गर्नु, यो जेठीले उखेल्दा उल्टा फुक्लुकै भइसक्यो अनि।
तेरिका, हामीले पनि घरिघरि हेर नमिलेको छ।
मेरो त जेठी बुढी नै खतरा छ त। ल
अब जोखाना हेऱ्यो भने अनि तिमी काम छौ के त?
ए ल, हुन्छ हुन्छ। ए सद्गुरु बाचा, ए सुम्निमा पारुहाङ, आज त यहाँ
कामेको मात्रै धाम भन्छ अरे होइन? तिमीले देखेनौ? यसो गर्छ ल,
सुम्निमा पारुहाङले ए हामीलाई त धामी धमेनी बनाएछ।
धरान आएपछि त कालो चस्मा लाउनु पर्छ अरे, अनि त्यही भएर है
सबैको ज्ञान आओस्, चेतनशील हौँ, चेतना आओस् भनेछौँ।
मैले यहाँ खोलेको छु है धरानको जोखाना।
ल ल ल ल, धरानको जोखाना लिएर आउनु भएको छ।
हजुर, अब यो खोल्नु चाहिँ यत्रो जोखाना छ है, धरान 1 देखि 20 सम्म छ अरे।
अब ल यता चेलाले चाहिँ
हाम्रो यता चेला हुनुहुन्छ, उहाँलाई नै दिउँ।
के अरे खोल्नु पर्यो।
हजुर हजुर, यो त चाहिँदैन माइक यसलाई
जोखाना कस्तो कस्तो रहेछ, मेरो चेलाले जोखाना ल्याएको रहेछ। ओहो, यहाँ समात्नु त, माइक समात्नु त, माइक समात्नु त, म सबैको जोखानाहरू हेर्दै लान्छु।
यो चाहिँ कति नम्बर निस्किन्छ त्यही अनुसार
ए दुधको दुध पानीको पानी, 7 नम्बर वार्ड रहेछ। ए के रहेछ त 7 नम्बर वार्डमा त? आइया नि गाँठे,
होइन। तिमीलाई त I love you पो भन्यो क्या?
अचेता पो फुक्नु पर्ने रहेछ त हो। यहाँ त पिपल पो रहेछ त, पिपल पो रहेछ, पिपल।
पिपलको सङ्केत के होला नि फेरि?
अब यो 7 नम्बरको पिपल भनेपछि त एकदमै साह्रै राम्रो त जोखाना देखिएन है प्रभु, साह्रै राम्रो जोखाना देखिएन।
हो र, बोक्सी पो लाग्यो क्या हो?
अलिक उनीहरू त 7 नम्बरमा त निकै निकै कोही पनि पो त्यहाँको मान्छेहरूको मनमा त चस श्रमदान भनेर लेखेको छैन। हेर न, हेर त, एउटा दुईवटा मात्रै देख्छ 7 वडा नम्बरमा त, नभए त धेरै श्रमदान पनि त्यही हो।
के त लगाएको कान्छा कान्छीहरू, त्यही भएर हिजो इन्द्रेणी लागेको हो कि क्या हो?
ल यस्तो भएछ। अब कति नम्बर वार्डको उठायो, जोरकी बिजोर। अब हेरौँ ल, ए यो त 3 नम्बर वार्ड, 3 नम्बर वार्ड रहेछ।
जोखाना है जोखाना, हेर न रिसाएको कस्तो राम्री।
3 नम्बर वार्डको चाहिँ जोखाना के रहेछ?
हजुर,
आमै आमै, हेर मान्छेभन्दा पिरो पिरो खोर्सानी पो रहेछ यहाँ त।
ल ल ल ल ल,
ए गाँठे, ल ल ल, मान्छेभन्दा पिरो पिरो पो रहेछ त। ल ए प्रभु, यो यस्तो पिरो त खायो भने त सबै आन्द्रा भुँडी नै यहाँ त क्यान्सर होला जस्तो, अल्सर होला जस्तो छ। हेर है, यो 3 नम्बर वार्डको जोखानाले त।
विचार गर है नानी बाबु हो, विचार गर।
ल छिटो छिटो गर। अर्को त झन् कति नम्बर वार्ड हो? 2 number ward. 2 number वार्डमा त तेरीमा टोक्ने औषधि मात्रै परेछ दोकानहरू। हेर न, त्यहाँ पनि खालि पिरो पिरो र अर्को त हेर न, दानाहरू बेच्नेहरू पो मात्रै बस्दो रहेछ त। आमामामामामा, यहाँ पनि श्रमदान देखिएन त्यति। लु यो जोखाना पनि सक्यो। अब अर्को, ल अब अर्को जोखाना छ 6 नम्बर वार्ड। 6 नम्बर वार्डमा पनि त्यस्तै रहेछ, खोर्सानी मात्रै रहेछ।
खोर्सानी मात्रै रहेछ, त्यहाँ पनि उही पिरो पिरो मात्रै रहेछ। लु यो पनि भएन। लु श्रमदानमा अलि दुःख देखियो, दुःख देखियो। अब यो चाहिँ कुन वार्ड हो भनेदेखि चाहिँ 12 नम्बर वार्ड, 12 नम्बर वार्ड, 12 नम्बरमा पनि पिपल जस्तो रहेछ त।
कमान सिंह त्यहाँ छोड न, कमान सिंह त्यहाँ नजाउ न भाइ। ए भलेन्टियर भाइ,
यहाँ पनि हेर त श्रमदान, यहाँ त खोइ श्रमदानै त न।
खुर्सानी परेछ नि। अनि यो चाहिँ अनि यो त उसको दाना पो त नि, यो त भटमासको दाना होइन, ठुलो ठुलो विकासै भएन।
यो त भटमासको दाना मात्रै खानेहरू बस्छ भन्छ है यहाँ त।
ए तेरिका के गर्छ गर्छ यार।
ओहो लो यो पनि भएन, राम्रो भएन।
ओ लौ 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 लौ, खतरा।
अब यो कति नम्बर वार्ड? यो 15 नम्बर वार्ड, 15 नम्बर वार्ड।
पिपलको पाता जोडी पो निस्केछ त।
ओहो यहाँ त एकदमै खतरा खतरा खतरा, एकदमै खतरा।
15 नम्बर।
15 नम्बर वार्ड त श्रमदानै श्रमदान, श्रमदानै श्रमदान। हेर श्रमदानै श्रमदान देखेको छ है प्रभु। लो जोखाना त खतरा देखियो यहाँ त। अब यी लो राम्रो देखियो, देखियो, राम्रो देखियो, राम्रो देखियो।
लौ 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 लौ। एकछिन नाच है नानी, एकछिन नाच।
अब यो चाहिँ कति नम्बर वार्ड हो?
जोखाना राम्रो हेर।
6, यो त 9 नम्बर वार्ड हो कि कति? 7 नम्बर वार्ड। ओहो 7 नम्बरमा त के हो, चम्चीहरू मात्रै बस्छ भन्छ क्या? अरे खालि चम्चीहरू देखिन्छ त, खोर्सानीहरू मात्रै देखिन्छ त। ए भगवान्, लो मर्यो, लो मर्यो, मर्यो, मर्यो। अब यो कति नम्बर वार्ड?
6 नम्बर परेछ, 6 नम्बर, 6 नम्बर परेछ।
हजुर 6 नम्बर पनि परेछ, यो पनि कति त्यस्तै रहेछ। लु लु यो श्रमदान पनि छैन।
अनि फुल
लु हे प्रभु के गर्नु, यस्तै रहेछ। यो नम्बर 1 नम्बर वार्ड, 1 नम्बर वार्डमा के रहेछ? ए जोखाना यहाँ पनि त्यस्तै परेछ, लसुन बेच्ने, के अरे खोर्सानी बेच्ने। अनि हेर प्रभु त्यहाँ पनि ल श्रमदानमा आउनु है, पछि त मैले फुकाइदिएको छु। लु एकदम हुँदैछ। ल ल एकदम छिटो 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 छिटो। यो कति नम्बर? ल 9 नम्बर वार्ड।
सबै सबै हेर न, अब उस्तै उस्तै रहेछ है, सबै उस्तै उस्तै रहेछ।
ल भयो भयो, ल भयो भयो, ल ल भयो, ल
अब हेर है, यहाँ देशको जोखाना हेरिदेऊ न एकचोटि।
ल भयो भयो।
यहाँ देशको जोखाना हेरिदेऊ न एकचोटि।
कसको जोखाना?
लिम्पिया अधुरा बाटाराको म बुढी मान्छेको मन राखिदेऊ त, केटाकेटी हो, भरे त मजाले उफ्र न, कति उफ्रिन्छ उफ्रिन्छ।
तिमी लिम्बू अधुरा, ल लिम्बू अधुराबाट ल भयो भयो। लिम्बू अधुराबाट त तपाईँले अर्काको के अरे पुरा कोही अमुक लिएर आएको रहेछौ, कागती लिएर आएको रहेछौ, सन्तुला लिएर आएको रहेछौ, कपडा खुर्सानी लिएको रहेछौ।
होइन हौ, कागती नजर नलागोस् भनेर कागती ल्याएको।
यो राम्रो छ, यो ल्याउनु होइन, तर के गर्नु।
यो चाहिँ सबै कान्छालाई दिनु है।
ल ल म भोलि पर्सि दिन्छु आजलाई।
ल आजलाई हामी गएको। अब एक दुईवटा कुरा है, म त उठ्न पनि सक्दिनँ, मेरो
सकियो। ल ल अब उठाउनु पर्यो नि हौ।
उठाइदेऊ न।
आइआइआई बुढेसकालमा ढाड पनि खुस्केला जस्तो छ। ल ल ल ल ल ल ल ल ए ल ल यो जोखाना पनि यहाँ अन्त छ।
यी धेरै
ल ल अब धेरै होइन।
राम्ररी खाऊ नानी हो, राम्ररी राम्ररी पढ, नो ड्रग्समा सबै जाऊ, नो ड्रग्समा जाऊ है, नो ड्रग्समा, नो ड्रग्समा,
ल अब धेरै ल अब धन्यवाद। हाम्रो यो सानो यो प्रोग्राम यही सक्यो।
नो ड्रग्समा है, नो ड्रग्समा।
मेरो हाम्रो केही गल्ती भए माफ गर्नु होला। धन्यवाद। सेवारो।